पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली सार्वजनिक कार्यक्रममै बजाइदिनु भयो नि, के लगातार तपाईँहरू चाहिँ चर्चामा आउनको लागि चाहिँ यस्तो किसिमको गतिविधि गरिरहनु भएको हो?
त्यस्तो होइन, नेपाली जनताले खोजेको चाहेको कुरा हामीले लिएर अगाडि बढिरहेछौँ। केपी ओलीको पुतला जलाउनु पनि हाम्रो केपी ओली चाहिँ कुनै व्यक्तिगत दुश्मन थिएन, तर नेपालमा गणतन्त्र रहँदा नेपाली जनताहरूले सुख शान्ति समृद्धि केही पनि नपाएको कारणले चाहिँ गणतन्त्र नेपालको बलिया प्रधानमन्त्री जो काण्डै काण्डले मुछिएका छन्, उहाँको चाहिँ प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ नमानेर हामीले चाहिँ पुतला जलायौँ। अब कति कमजोर गणतन्त्र रहेछ, श्रीमान गम्भीर गीत गाएर बजाउँदा आज गणतन्त्र नेपालका प्रधानमन्त्री व्यवस्था चलाउने सारा मान्छे चाहिँ को मुटु थर्कियो। आज शाही युवा शक्तिका चाहिँ होनहार युवाहरूलाई समातेर यो सरकारले आफ्नो कायरता देखाएको छ। त्यो टाइममा पनि हामीले गणतन्त्र मुर्दाबाद सरकारका चाहिँ पुतलाहरू जलाएका छौँ, राष्ट्रपति चाहिँदैन भनेर चाहिँ सङ्घर्ष गरेका छौँ, संविधानको चाहिँ हामीले खाकै जलायौँ।
नेपालको संविधान नै खराब भयो
के त्यो संविधान त किन मान्ने, जब जनताको राय सङ्कलन भयो, सुझाव सङ्कलन भयो, ती कुराहरू जनताका चाहिँ सूचना र चाहिँ जनताको चाहनाको कुराहरू त्यो संविधानमा अटेन, त्यो खाले संविधान हामी त मान्दै मान्दैनौँ। सामाजिक सञ्जाल हेर्नुहोस्, 100% मान्छेले राजसंस्थाको चाहिँ खोजी गरिरहेछन्, जरिवाना लगाउने सम्मको खेल यो गणतन्त्रले गरिरहेछ। अब त खुलेर गणतन्त्रको विरोध सञ्चारकर्मीहरूले पनि गर्नुपर्छ, किनकि देशको आवश्यकता गणतन्त्र थिएन। जस्तै किम जोङले लगाएको जस्तो गणतन्त्र नेपालमा लगाउने नीतिमा यी कम्युनिस्टहरू छन्। थाइल्यान्डको सरकारले नेपालको बडी बिल्डरले चाहिँ मेडल लिँदाखेरि राष्ट्रिय गान बजाए श्रीमान गम्भीर। अब के प्रधानमन्त्री केपी ओलीको सरकारले त्यो चाहिँ थाइल्यान्डको सरकारले कारवाही गर्न सक्छ? सम्पूर्ण चाहिँ
भनेपछि अभद्र रूपमा अब तपाईँहरू प्रस्तुत भइरहनु।
अभद्र होइन, जनतालाई जगाएर जनताको साथ लिएर गणतन्त्रलाई समाप्त पार्नु हाम्रो लक्ष्य हो। सरकारको धरपकडदेखि शाही युवा शक्ति पछि हट्ने छैन। होइन, राजाको सक्रियता होइन, जनताको सक्रियता। यो गलत चाहिँ भ्रममा नपार्नु होला तपाईँले, किनकि राजाले सक्रियता चाहिँ राजनीतिक सक्रियता देखाएको हो भने श्रीपेच छोड्ने बित्तिकै अथवा श्रीपेच छोड्ने बेला पनि धेरै मान्छे मार्थे होला, र श्रीपेच छोडेर चाहिँ बाहिर बस्ने बित्तिकै पार्टी खोलेर कुनै पार्टीको पछाडि लाग्थ्यो होला। महाभारतको लडाइँ पाण्डवहरूले कौरवमा चाहिँ विजय हासिल गरेका थिए, त्यही अवस्थामा हामी एक भएर सडकमा चाहिँ गणतन्त्रवादीलाई परास्त गरेर राजसंस्था पुनर्स्थापना गर्नेछौँ। कायरतापूर्वक केही शाही युवा शक्तिका नेता समातेर गणतन्त्रलाई बलियो भयो भन्ने नसोच्नु होला।
पशुपतिजी, यहाँलाई स्वागत छ PNB खबर.com।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देश त आराम छैन, अनि सँगसँगै तपाईँको नेतृत्वको शाही युवा शक्ति नेपाल पनि अहिले त आराममा छैन नि।
अनि यो देश आराम नभएको कारणले शाही युवा शक्ति नेपालका चाहिँ नेपाली जनताहरूले सङ्घर्ष गरिरहेछन् देशलाई आराम दिनको लागि।
केही समय अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पुतला जलाउनु भयो तपाईँहरूले, लगत्तै अहिले फेरि पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली सार्वजनिक कार्यक्रममै बजाइदिनु भयो नि, के लगातार तपाईँहरू चाहिँ चर्चामा आउनको लागि चाहिँ यस्तो किसिमको गतिविधि गरिरहनु भएको हो?
त्यस्तो होइन, नेपाली जनताले खोजेको चाहेको कुरा हामीले लिएर अगाडि बढिरहेछौँ। केपी ओलीको पुतला जलाउनु पनि हाम्रो केपी ओली चाहिँ कुनै व्यक्तिगत दुश्मन थिएन, तर नेपालमा गणतन्त्र रहँदा नेपाली जनताहरूले सुख शान्ति समृद्धि केही पनि नपाएको कारणले चाहिँ गणतन्त्र नेपालको बलिया प्रधानमन्त्री जो काण्डै काण्डले मुछिएका छन्, उहाँको चाहिँ प्रधानमन्त्रीको कुर्सीलाई चाहिँ नमानेर हामीले चाहिँ पुतला जलायौँ। हाम्रा युवा साथीहरू चाहिँ समात्ते, 10 दिनपछि छुटकारा गर्यो सरकारले झुकेर, हामीले उनीहरूलाई चाहिँ विजय जुलुसका साथ घर फर्कायौँ। र बाँकी के भयो भने अब हामीले शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा गणतन्त्र खारेजी, हिन्दू राष्ट्रको पुनर्स्थापना र सङ्घीयता खारेजी माग गर्दै देशव्यापी रूपमा सङ्गठन विस्तारका कार्यहरू, विभिन्न आमसभाका कार्यक्रमहरू तीव्र रूपमा अगाडि सारिरहेको क्रममा चाहिँ हामीले श्रीमान गम्भीर बुटोलको चाहिँ ट्राफिक चोकमा आयोजित कार्यक्रममा बजायौँ। अब कति कमजोर गणतन्त्र रहेछ, श्रीमान गम्भीर गीत गाएर बजाउँदा आज गणतन्त्र नेपालका प्रधानमन्त्री व्यवस्था चलाउने सारा मान्छे चाहिँ को मुटु थर्कियो। म अत्यन्त खुसी छु, यिनीहरूको व्यवस्था धेरै कमजोर छ। त्यसैले नेपाली जनताले अब गणतन्त्र भनेर बस्नु पर्दैन, किनकि गणतन्त्र समाप्त हुने सङ्घारमा रहेछ। त्यस कारणले आज शाही युवा शक्तिका चाहिँ होनहार युवाहरूलाई समातेर यो सरकारले आफ्नो कायरता देखाएको छ। त्यस कारणले चाहिँ म सरकारलाई फेरि पनि दाबीका साथ भन्न चाहन्छु, शाही युवा शक्ति नेपालको यो अभियान देशव्यापी रूपमा जानेछ। कति हजार मान्छे समाउनुहुन्छ तपाईँहरूले, हामी हेर्नेछौँ र यो गणतन्त्रवादीसँग हामी लड्नेछौँ।
भनेपछि निरन्तर गणतन्त्र विरोधी कार्यक्रमहरू गर्दै आउनु भएको छ। प्रधानमन्त्रीको पुतला जलाउँदा समेत त केही समयपछि रिहा भइहाल्दो रहेछन् कार्यकर्ताहरू। अब यो गणतन्त्र विरोधी कार्य चाहिँ किन नगर्ने भनेर झन् अब अगाडि बढ्नुहुन्छ तपाईँहरू?
त्यो होइन, गणतन्त्र 64 65मा 2065 साल ज्येष्ठ 15 गते गणतन्त्रको घोषणा भयो र शाही युवा शक्ति नेपालको स्थापना 2068 सालमा भएको हो। र शाही युवा शक्ति नेपालको स्थापना कालदेखि नै शाही युवा शक्ति नेपालले गणतन्त्र मुर्दाबाद, श्रीमान गम्भीर जुन राजसंस्थाका पक्षका चाहिँ कुराहरूलाई अगाडि लिएर गणतन्त्र चाहिँदैन भन्ने अभियान लिएर नेपाली जनतामाझ हामी गइरहेका छौँ। अब अर्को कुरा यहाँलाई म के चाहिँ अवगत गराउन चाहन्छु, शाही युवा शक्ति नेपालले गणतन्त्र संस्थागत हुने तिनै तहको चुनाव बहिष्कार गरेको छ। त्यो टाइममा पनि हामीले गणतन्त्र मुर्दाबाद, सरकारका चाहिँ पुत्लाहरू जलाएका छौँ, राष्ट्रपति चाहिँदैन भनेर चाहिँ सङ्घर्ष गरेका छौँ।
संविधान पनि मान्नुहुन्न तपाईँहरू?
संविधानको चाहिँ हामीले खाकै जलायौँ।
नेपालको संविधान 2072
के त्यो संविधान त किन मान्ने, जब जनताको राय सङ्कलन भयो, सुझाव सङ्कलन भयो, ती कुराहरू जनताका चाहिँ सूचना र चाहिँ जनताको चाहनाको कुराहरू त्यो संविधानमा अटेन, त्यो खाले संविधान हामी त मान्दै मान्दैनौँ। जब हामीले गणतान्त्रिक संविधानै मान्दैनौँ भने गणतन्त्र विरोधी चाहिँ आवाज दिनु, श्रीमान गम्भीर जस्ता चाहिँ हामीले राजसंस्था पक्षधरका चाहिँ गीत गाउनु अथवा चाहिँ बजाउनु अनि राजसंस्था जिन्दाबाद भन्नु त्यो हाम्रो मानव अधिकारको कुरा हो। किनकि राजनीतिक विरोध जसले पनि गर्न पायो। हिजो हेर्नुहोस्, पञ्चायतकालदेखि चाहिँ अहिले एमाले कङ्ग्रेस माओवादी भनिने अथवा कङ्ग्रेस भनिनेहरूले पनि त्यो व्यवस्थाको विरोध गर्दै आएका थिए। त्यसैले राजनीतिक विरोध गर्दाखेरि हाम्रा मान्छेहरू समातिया छन्, हामी दुखी छैनौँ, हामी उत्साहित छौँ। अझै हाम्रा चाहिँ हजारौँ मान्छेले गिरफ्तारी दिन तयार छन्, तर राजसंस्था हामी कुनै पनि हालतमा फर्काएर छाड्छौँ।
कसरी फर्काउनुहुन्छ तपाईँहरूले राज संस्था? राज संस्थाको पक्षमा त जनताहरू छैनन्। राज संस्थाको विरोधमा त्यत्रो आन्दोलन भयो, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो मुलुक।
अनि यही कुरा मैले बारम्बार तपाईँहरूको मिडिया मार्फत मैले हजार पटक भन्ने गरेको छु, किनकि नेपालमा राजसंस्था जनताले फाले होइनन्। तपाईँको 99% जनता
जनताले फालेको होइन भने त तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ राजतन्त्रको विषयमा, राजतन्त्रको पक्षमा नेतृत्व गरिरहनु भएको छ। खोइ त सडकमा खोइ त जनताहरू देखिँदैन नि त।
त्यो होइन, त्यस्तो होइन, यसरी बुझ्नुपर्छ। हामीले यसरी बुझाउनु पऱ्यो कि चाहिँ अहिले हामी चाहिँ गणतन्त्रले जरो गाडिरहँदाखेरि राजसंस्थाको पक्षमा जुन आवाजहरू दिइरहेछौँ, हामी नयाँ जेनेरेसनका मान्छेहरू जसरी राजसंस्थाको पक्षमा निस्किरहेछन्, सामाजिक सञ्जाल हेर्नुहोस् 100% मान्छेले राजसंस्थाको चाहिँ खोजी गरिरहेछन्। तर एउटा कुरा के छ भने यी गणतन्त्रवादीहरू डराएर हिजो
सामाजिक सञ्जालमा केही धारणाहरू अभिव्यक्त गर्दैमा चाहिँ सबै जनताहरू राजतन्त्रकै पक्षमा छन् भन्ने छ भन्नु पक्षमा हुनुहुन्छ तपाईँ?
केही धारणा मात्रै छैन, होइन। तपाईँ पनि भ्रममा नपार्नुहोस्। सञ्चार माध्यमलाई हेर्नुहोस्, अहिले गणतन्त्रले चाहिँ तपाईँको विभिन्न आचार संहिता लागू गरेर सञ्चार पत्रकारिता गर्ने र पत्रकारहरूलाई पनि जरिवाना लगाउने सम्मको खेल यो गणतन्त्रले गरेको छ। अब त खुलेर गणतन्त्रको विरोध सञ्चारकर्मीहरूले पनि गर्नुपर्छ, किनकि देशको आवश्यकता गणतन्त्र थिएन, देशको आवश्यकता प्रजातन्त्र थियो। राजासहितको प्रजातन्त्र कायम गर्नु नै के अरे सम्पूर्ण नेपाली जनताहरूको चाहिँ चाहना र इच्छा हो। त्यसैले हामी के भन्न चाहन्छौँ भने गणतन्त्र भनेको आफैमा निरङ्कुश तन्त्र हो। जस्तै किम जोङले लगाएको जस्तो गणतन्त्र नेपालमा लगाउने नीतिमा यी कम्युनिस्टहरू छन्। त्यसकारणले चाहिँ सञ्चार माध्यमदेखि लिएर हरेक बुद्धिजीवीदेखि लिएर सारालाई म होसियार भन्न चाहन्छु, किनकि अब तपाईँहरू लुकेर बस्नु हुँदैन। किनकि अब पनि तपाईँहरूले खुलेर गणतन्त्रको विरोध, गणतन्त्रका चाहिँ नराम्रा कुराहरू जब तपाईँहरूले चाहिँ सूचना प्रवाह गरिदिनु भएन भने जनताहरू यसरी नै चुप लाएर बस्ने हो। किनकि आज हेर्नुहोस्, अहिले तपाईँहरूका सञ्चार माध्यमबाट हामीले बोलेका छौँ, जनताहरू उत्साहित भएका छन्, तपाईँले बोल्ने अवसर दिनुभएको छ। यसरी नै बढ्दै जाने हो भने तपाईँको चाहिँ व्यवस्था ढाल्ने कुरा हो, आजको भोलि त कहाँ सम्भव छ र? तर जनताले चाहेको खण्डमा आजको भोलि पनि सम्भव छ, तर जनतालाई जगाउने कुरामा चाहिँ केही समय लाग्छ। हामी गरिरहेछौँ, हामी उत्साहित छौँ, जनता जागिरहेछन्, जनताले साथ दिएका छन्। अब जनता रहेको कुरा सडकमा आउने कुरा, जनता सडकमा शाही युवा शक्ति नेपालले चाँडोभन्दा चाँडो उतारेर गणतन्त्रलाई कुनै पनि हालतमा ढाल्नेछ।
बुटोलको कार्यक्रमको विषयमा कुरा गर्दा सार्वजनिक कार्यक्रममा श्रीमान गम्भीर नेपाली भनेर जसरी पुरानो राष्ट्रिय गान बजाइयो, अहिलेको राष्ट्रिय गान चाहिँ किन बजाइएन? सयौँ थुङ्गा फुलका हामी, त्यसमा पनि आपत्ति हो तपाईँहरू?
होइन, नेपालको वास्तविक गान श्रीमान गम्भीरै थियो, किनकि हामी जन्मिँदादेखि पनि त्यही गाएको थियौँ, त्यही पढाएको थियौँ, त्यही बुझेका थियौँ र संसारभरि पनि हामीले मात्रै होइन, थाइल्यान्डको सरकारले नेपालको बडी बिल्डरले चाहिँ मेडल लिँदाखेरि राष्ट्रिय गान बजाए श्रीमान गम्भीर। अब के प्रधानमन्त्री केपी ओलीको सरकारले त्यो चाहिँ थाइल्यान्डको सरकारले कारवाही गर्न सक्छ? त्यस कारणले संसारभरि फैलिएको गान श्रीमान गम्भीरै थियो र त्यो श्रीमान गम्भीर
प्राविधिक गडबडीको कारणले बजाइएको भनेको थियो नि त त्यसमा।
त्यस्तो हुँदैन। तर हामीले चाहिँ बुझेर जानेरै गरेको हौँ, किनकि चाहिँ राजसंस्था चाहने र नेपाली माटोको चाहिँ माया गर्ने मान्छेले मान्ने गानै श्रीमान गम्भीरै हो।
त्यसैले म यो कुरा सम्पूर्ण चाहिँ
भनेपछि अभद्र रूपमा अब तपाईँहरू प्रस्तुत भइरहनु,
अभद्र होइन, जनतालाई जगाएर जनताको साथ लिएर गणतन्त्रलाई समाप्त पार्नु हाम्रो लक्ष्य हो। सरकारको धरपकडदेखि शाही युवा शक्ति पछि हट्ने छैन।
सरकारले त अभद्र व्यवहारको मुद्दा लगाइसकेको छ नि तपाईँलाई।
अनि मुद्दा सहन तयार छ हाम्रा मान्छेहरू चाहिँ 10-15 दिन मात्रै होइन, हाम्रा मान्छेहरू वर्षौँ जेल पर्न तयार छन्, तर राज संस्था पुनर्स्थापना गर्नको लागि। त्यसै कारणले हाम्रा चाहिँ ती होनार युवाहरू प्रहरीको हिरासतमै आमरण अनसन बसेका छन्, राज संस्थाको माग गर्दै, गणतन्त्रको खारेजी माग गर्दै। त्यसैले हामीलाई कमजोर नठानियोस्, किन भन्दाखेरि चाहिँ मैले बारम्बार चाहिँ हामी आगोको झिल्को हौँ, ज्वालामुखीको रूपमा हामी चाँडोभन्दा चाँडो विस्फोट हुँदैछौँ। त्यस कारण नेपाली जनतालाई चाहिँ निर्धक्क भएर राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा खुलेर आउन म आह्वान पनि गर्न चाहन्छु।
नेताहरूको अवस्था चाहिँ बुझ्नुभयो कि भएन तपाईँहरूले जो पक्राउ पर्नुभयो?
होइन, हामीले बुझिरहेछौँ। अहिले उहाँको चाहिँ त्यो अहिले ग्लुकोजको मात्रा कमी भएर उहाँलाई चाहिँ ग्लुकोज चढाइएको अवस्था छ चौकीमै। अनि हिजो एउटा पत्रकार सम्मेलन पनि भएको थियो उहीँ चौकीमै, त्यहाँका मानव अधिकारवादीहरूले पनि हाम्रा नेताहरूको विषयमा जानकारी लिएका थिए। अनि सर्वोच्चमा पनि हामीले रिट हालेका छौँ। न्यायपालिकाले चाहिँ गणतन्त्रको पक्षमा न्याय गर्छ कि जनताको पक्षमा न्याय गर्छ त्यो हेर्नु नै छ। त्यस कारणले के छ भने यो ठुलो इस्यु होइन, तर गणतन्त्रलाई चाहिँ ठुलो धक्का पुगेको छ शाही युवा शक्तिको यो क्रियाकलाप र चाहिँ यो कार्यहरूले। त्यस कारणले म शाही युवा शक्ति नेपालमा आबद्ध रहेका सम्पूर्ण नेता तथा कार्यकर्तालाई चाहिँ अझै बढी उत्साहित भएर हामीले अझै धेरै गर्नु छ, हौसला राख्नुहोस्, हाम्रो जित अवश्य छ भन्न चाहन्छु।
जसरी योभन्दा अगाडि प्रधानमन्त्रीको पुतला जलाएर पक्राउ परिसकेपछि, तपाईँको नेता कार्यकर्ताहरू पक्राउ परिसकेपछि तपाईँले चरणबद्ध रूपमा आन्दोलन गर्नुभएको थियो, सरकारलाई 24 घन्टे अल्टिमेटम दिनुभएको थियो। अहिले के छ अब? उहाँहरू रिहा हुनु भएन भने के गर्नुहुन्छ? के तयारी गर्नुभएको छ तपाईँले?
होइन, हामीले हाम्रो आन्दोलन भइ नै रहेछ, कति मिडियामा आएको छन्, कति मिडियामा आएको छैनन्। अब हाम्रो चाहिँ अहिले चाहिँ शाही युवा शक्ति नेपालको आन्दोलन भनेकै गणतन्त्र समाप्त के अरे परास्त गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, अखण्ड नेपाल कायम गर्ने आन्दोलन हो। त्यसको लागि सङ्गठन विस्तार अथवा विभिन्न आमसभाका कार्यक्रमहरू, जुलुस, गाउँ गाउँ जनताको घर दैलो गरिरहेछौँ हामी अहिले।
गाउँ गाउँमा पुग्नु भएको छ तपाईँहरू?
किनकि हामी चाहन्छौँ हरेक नेपाली जनता घर घरबाट नेपालको झन्डा बोकेर राष्ट्र संस्था चाहियो भनेर निस्किनुपर्छ। अब
त्यो निस्किन सक्ने अवस्था छ कि छैन अहिले?
धेरै छ, किनकि जनताहरू निस्किन खोजिरहेछन्, जनताले भनिरहेछन् हामीलाई तपाईँहरूले प्रोग्राम बनाउनुहोस् हामी आउँछौँ, तपाईँहरूले प्रोग्राम दिनुहोस् हामी आउँछौँ भनिरहेछन्। यही क्रममा शाही युवा शक्ति नेपालको सङ्गठन विस्तार तीव्रताका साथ अगाडि बढिरहेछ। त्यस कारणले यो जुन छिटपुट घटनाहरू भइरहेछ, यो घटनाले चाहिँ शाही युवा शक्तिलाई उत्साह मिलेको छ, गणतन्त्रवादीलाई चाहिँ निरुत्साहित बनाएको छ। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो चाहिँ निम्ने बेला भएको चाहिँ बत्ती धपक्क बल्या हो यो गणतन्त्र, अब झ्याप्पै निम्दैछ। त्यसैले आम नेपाली जनतामा चाहिँ नडराइकन अब राज संस्था बाहेक अर्को विकल्पै छैन। राज संस्था पुनर्स्थापना गरिसकेपछि अनि देश निर्माणका कुराहरू, विकास निर्माणका कुराहरू, अर्थ चाहिँ आर्थिक समृद्धिका कुराहरू, अनि त्यसलाई हामी साथसाथ जोडेर लैजाउँला। अहिले के छ भने देश अहिले चाहिँ टुहुरो भएको अवस्था छ, नेपाली जनता रोइरहेको अवस्था छ, किनकि यहाँ कानुन छैन, नियम छैन, यहाँ मनपरी तन्त्र हाबी भएको छ, नेतातन्त्र हाबी भएको छ। केही सीमित नेताहरू चाहिँ करोडपति अरबपति भएर जनतालाई लुटिरहेछन्, विदेशी ऋण खाएर नेपाली जनतामा थोपरिरहेछन्। त्यस कारणले अब नेपाली जनता चाहिँ एक एकवटा शब्द भ्रष्टाचारको आन्दोलन मात्रै गरेर नेपालमा व्यवस्था चेन्ज हुँदैन। त्यस कारणले हामीले पहिला व्यवस्था चेन्ज गरौँ अनि भ्रष्टाचारीलाई पनि ठिक गरौँला र देशमा व्यथिति, दण्डहीनता, बलात्कारी जति पनि अन्याय अत्याचार गर्ने यी सबलाई चाहिँ अनि हामी कटघरामा लान सक्छौँ। सबभन्दा पहिला राज संस्था पुनर्स्थापना गर्नु नै प्रमुख र मुख्य उद्देश्य हुनुपर्छ।
यो राजसंस्था पुनर्स्थापनाको माग तपाईँले उठाइरहँदा चाहिँ पूर्व राजा ज्ञानेन्द्रसँग चाहिँ तपाईँहरूको सम्पर्क हुन्छ कि हुँदैन? उहाँसँगको तपाईँहरू कुराकानी संवाद हुँदा चाहिँ के भन्नुहुन्छ उहाँले?
अनि अब सरकारको चाहिँ संवाद भन्ने कुरा विभिन्न सञ्चार माध्यमबाट पनि आउँछ। उहाँलाई चाहिँ देशप्रति जनताप्रति धेरै नै चिन्तित भइबक्सिन्छ सरकार।
अहिले पछिल्लो समय एकदमै सक्रियता पनि बढिरहेको छ उहाँको।
अनि होइन, राजाको सक्रियता होइन, जनताको सक्रियता, यो गलत चाहिँ भ्रममा नपार्नु होला तपाईँले। किनकि राजाले सक्रियता चाहिँ राजनीतिक सक्रियता देखाएको हो भने श्रीपेच छोड्ने बित्तिकै अथवा श्रीपेच छोड्ने बेला पनि धेरै मान्छे मार्थे होला र श्रीपेच छोडेर चाहिँ बाहिर बस्ने बित्तिकै पार्टी खोलेर कुनै पार्टीको पछाडि लाग्थ्यो होला। त्यस कारणले चाहिँ राजामा चाहिँ देश र जनताको बाहेक अरू कुनै चिन्ता छैन। राजाको सक्रियता भने जनताले राजा खोजिरहेछन्, विभिन्न धार्मिक कार्यक्रममा राजालाई बोलिरहेछन्, त्यो कार्यक्रममा सरकार चाहिँ आफ्नो स्वास्थ्यले अथवा आफ्नो समय भ्याएसँग गइबक्सिया छ। र रहेको कुरा चाहिँ शाही युवा शक्तिसँग सहकार्यको कुरा, सरकार राजा हाम्रो आस्था हो, राजा हाम्रो भगवान हो, भगवान सर हामीले उहाँलाई पुज्छौँ र उहाँको नैतिक समर्थन शाही युवा शक्ति नेपाललाई छ। हामी उहाँको आशीर्वाद लिएर अहिले चाहिँ हामी जनता जनतामा छौँ।
राजसंस्था भनेपछि पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजगद्दीमा ल्याउने नै तपाईँहरूको माग हो।
अनि त्यो पूर्व राजा ज्ञानेन्द्र भन्दाखेरि पनि ज्ञानेन्द्र सरकार नै हो राजगद्दीको उत्तराधिकारी। किनकि अहिले जनतालाई हामीले भ्रममा पार्नुहुन्न, यिनीहरूले भ्रममा पारे जस्तो। यिनीहरूले के भन्यो भने जनताको छोरो राष्ट्रपति बनाउँछौँ हामी, जनताको सपना साकार हुन्छ, सर्वहारा वर्गको चाहिँ नेतृत्व गर्छौँ हामी सबै नेपाली जनतालाई चाहिँ समान गराउँछौँ, सुखी बनाउँछौँ भनेर जुन झुटा नारा दिएर चाहिँ नेपाली जनतालाई यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाए। अब हामीले चाहिँ अहिले चाहिँ के अरे राजा ज्ञानेन्द्र राजसंस्था फर्काउने तर राजा अर्को जनता छोर बनाउला भनेर भ्रममा हाल्नुहुन्न। शाहवंशीय राजाको उत्तराधिकारी भनेकै श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यसैले
पूर्व राजा ज्ञानेन्द्रलाई राजगद्दीमा ल्याइछाड्नुहुन्छ तपाईँले।
राजसंस्था फर्किसकेपछि राजा हुने व्यक्तित्व नै श्री 5 ज्ञानेन्द्र सरकार नै हो र हाम्रो उद्देश्य राजसंस्था फर्काउने हो र श्री 5 ज्ञानेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो राज्य अभिषेक गराउने हो।
जसरी तपाईँ यो राजावादीहरू राजावादी नै हुनुहुन्छ तपाईँ एक किसिमले भन्नुपर्दा, धेरैजना छन्, अब विभिन्न सङ्घ संस्था लगायत राजनीतिक दलहरू पनि छन्, किन एक गोलबद्ध भएर चाहिँ तपाईँहरू अगाडि आउन सक्नुभएको छैन त?
अनि यस्तो छ, यो सङ्घर्षको दौरानमा व्यवस्थालाई चाहिँ परिवर्तन गर्ने दौरानमा जुन जुन किसिमको सङ्घर्ष जहाँ जहाँबाट साथीहरूले गर्नुभएको छ, जुन जुन मोर्चा सम्हालेर गर्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले बारम्बार यसरी नै भन्ने गरेको छु। अब हामी चाहिँ एक हुने समय भनेको जब अब गणतन्त्र फालिने दिनको चाहिँ सिर्जना हुन्छ, जब आन्दोलनको आँधीबेरी सडकमा चाहिँ आउँछ, त्यो अवस्थामा हामी चाहिँ महाभारतको लडाइँ पाण्डवहरूले कौरवमा चाहिँ विजय हासिल गरेका थिए, त्यही अवस्थामा हामी एक भएर सडकमा चाहिँ गणतन्त्रवादीलाई परास्त गरेर राजसंस्था पुनर्स्थापना गर्नेछौँ।
के छ अब आगामी दिनमा चाहिँ कार्यक्रमहरू कसरी तय गर्नु भएको छ?
कार्यक्रमहरू बनिरहेछ। अब यही सङ्गठन विस्तारका कुराहरू र चाहिँ अब हामीले अब यहाँ कार्यक्रमको घोषणा गर्छु होला सायद म। गणतन्त्र दिवसको दिन शाही युवा शक्ति नेपालले राजतन्त्र दिवस भनेर मनाउने एउटा चाहिँ कार्यक्रम मनाउँदैछौँ हामीले जेठ 15 गते, जनताको सहभागिता। त्यसको लागि सम्पूर्ण नेपाली जनतालाई म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु, किनकि हाम्रो शान्तिपूर्ण चाहिँ कार्यक्रमबाट सरकार त्रसित छ। यदि हामीले यो शान्तिपूर्ण कार्यक्रमलाई चाहिँ उग्र बनाउने हो भने जहाँसम्म लाग्छ सरकार नै ढलिसक्यो, सरकारै छैन जस्तो जुन अनुभूति भइरहेछ मलाई। त्यस कारणले हामीले बारम्बार के भनेका छौँ भने हाम्रो शान्तिपूर्ण आन्दोलनले धर्मनिर्णय गणतन्त्र, हाम्रो चाहिँ दुई चारजना युवाहरूले चाहिँ श्रीमान गम्भीर गाएर चाहिँ हल्लिने गणतन्त्र, परालको त्यान्द्रो जस्तो गणतन्त्रको विश्वासमा नपर्न म नेपाली जनताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, अब हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तिममा अब जसरी तपाईँले अघि नै भनिसक्नुभयो, आफ्नो नेता तथा कार्यकर्ताहरू जो पक्राउ परेका छन् उनीहरूलाई चाहिँ रिहा गरेन भने 24 घन्टाको अल्टिमेटम दिइसक्नु भएको छ सरकारलाई, केही भन्न चाहनुहुन्छ सरकारलाई?
अनि सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कायरतापूर्वक केही शाही युवा शक्तिका नेता समातेर गणतन्त्रलाई बलियो भयो भन्ने नसोच्नु होला। बिना शर्त हाम्रा कार्यकर्तालाई तुरन्त रिहा गर्नुहोस्। नगरेको खण्डमा शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा आँधीबेरीको आन्दोलनको आँधीबेरी चाहिँ फुक्नेछ र त्यो आँधीबेरीले तपाईँहरू सबैलाई बढार्नेछ। त्यस कारणले चाहिँ बिना शर्त हाम्रा चाहिँ पूर्वाञ्चल के अरे पश्चिमाञ्चल प्रमुख प्रितम खत्री र चाहिँ महेन्द्र विश्वकर्मा रूपन्देही जिल्ला अध्यक्षलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर्न म सरकारसँग माग गर्न चाहन्छु।
यहाँलाई समयको लागि धेरै धेरै।
हस्, धन्यवाद। धन्यवाद।